आदरणीय दर्शकवृन्द नमस्ते। हाम्रो अर्थको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म सुभाष लामिछाने। आज म तपाईहरू सामु अहिले भइरहेको देशको परिस्थितिको बारेमा थोरै विश्लेषण गर्न गइरहेको छु। गत भदौ 23 गते पूर्व देशमा असहज परिस्थिति उत्पन्न भएकोले भदौ 23 गते जेनजी युवाहरूको आन्दोलन भयो। 23 गतेको आन्दोलनमा सरकारको पक्षबाट युवाहरूमाथि दमन हुन पुग्यो। 23 गते ठुलो आन्दोलन हुन पुग्यो। देशमा ठुलो धनजनको क्षति पनि हुन पुग्यो। आन्दोलनको उपज प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुन पुग्यो। सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन फागुन 21 गते गराउने घोषणा गरे। उक्त म्यान्डेट स्वरूप फागुन 21 गते निर्वाचन पनि सम्पन्न हुन पुग्यो। निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी धन्नै 2/3 विजयी हुन पुग्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट बालेन शाह प्रधानमन्त्री बनेका छन् र विभिन्न व्यक्तिहरूलाई मन्त्रालयको जिम्मेवारी पनि दिएका छन्। हाल बनेको नयाँ सरकारसँग जनताका अपेक्षाहरू निकै नै छन्। अझ भन्नुपर्दा देशमा सरकार भएको महसुस गर्नका लागि जनताहरू आतुर छन्। नयाँ सरकारसँग जनताका विभिन्न अपेक्षाहरू छन्। देशमा सरकार भएको महसुस गर्न पाऊँ भन्ने अपेक्षा जनताहरूमा छ। नयाँ सरकारले पदभार ग्रहण गर्दै अब देश नयाँ सिराबाट सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अबको 5 वर्षमा सरकारले काम गरेर देखाउनु पर्ने ठुलो चुनौती छ। यदि यो सरकारले काम गर्न नसकेको खण्डमा पुराना पार्टीहरू पुनः बिउतिने सम्भावना रहेको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ र काम गर्नको लागि 5 वर्षको समय छ। यो 5 वर्षको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न नसकेको खण्डमा शून्य परिस्थितिमा पुग्न सक्ने सम्भावना पनि रहेको विश्लेषकहरूको धारणा छ। अहिलेकै परिस्थिति जस्तै 2064 सालमा पनि रहेको थियो। 64 सालमा नेकपा माओवादीले बहुमत पाएको थियो र बहुमतको सरकार पनि बनाएको थियो। त्यस सरकारले राम्रोसँग काम गर्न सकेन। देशको व्यवस्था परिवर्तन हुन पुग्यो, तर हालसम्म पनि अवस्था जिउका थियौँ। त्यसैले उक्त पार्टी अहिले धन्नै धन्नै शून्य परिस्थितिमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको हालत पनि त्यस्तै नहोला भन्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो चुनौती आएको छ। नवनियुक्त मन्त्रीहरूले पदभार ग्रहण गर्न नवनियुक्त मन्त्रीहरूले पदभार ग्रहण गर्ने क्रममा विभिन्न निर्णयहरू पनि गरेका छन्। उक्त निर्णय अनुसार कामलाई निरन्तरता दिनुपर्नेछ। लगभग 100 दिनमा जनताहरूलाई काम भएको महसुस गराउनु पर्ने ठुलो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशको परिवर्तनको आधार बनेको छ। यही आधारलाई आत्मसात गरी राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्नुपर्नेछ र अघि बढोस् पनि भन्ने मेरो शुभकामना छ।